अब त्यो सरकारीकरण गर्न भन्ने कति सजिलो छ, तर त्यति सजिलो छैन प्राइभेटलाई सरकारीकरण।
त्यही लागेको लगानी उठाउने भनेर डाक्टरहरू लागेको भन्दा नि तपाईँले यो भनेको तपाईँले आफ्नो घर बनाए जस्तै हो। तपाईँले घर बनाएको खर्च कहिले जिन्दगीभरि उठाउन सक्नुहुन्छ र?
सरकारी तर आठौँ लेभलको स्टाइपेन्ड जुन छ त्यति मात्र जुन निर्णय भइसक्यो त्यो मात्रै मागेको हो हामीले।
निजी मेडिकल कलेजमा यतिसम्म छ कि आवासीय चिकित्सक भनेर जब हामीलाई बनाइएको छ, आवासीय चिकित्सकहरूलाई इभन आवासको पनि फिल गराइएको छैन। एमडी एमएस सकेका डाक्टरहरू बेसिक स्यालेरी जुन हाम्रो हरेक कुराहरू, तपाईँ गाडी लिन जानुहोस्, तपाईँ केही सामानहरू इएमआईमा किन्न जानुहोस्, त्यो सामान भनेको त्यसमा हेरिने भनेको बेसिक स्यालेरी हेरिन्छ। लुटतन्त्र भन्दा पनि निजी अस्पतालहरू पनि आवश्यकता छ।
डाक्टर सर्वज्ञ मानन्धर, नेपाल मेडिकल कलेजमा इन्टरनल मेडिसिनमा फर्स्ट इयर।
तपाईँहरूका यो आन्दोलन हो कि धरना हो, कति धेरै दिन भइसक्यो होइन? तपाईँहरूको यो जुन धरनाको विषय छ, सरकार सामु म्यासेज गयो कि गएन, अनि त्यहाँबाट चाहिँ केहीको रिस्पोन्स आइरहेको अवस्था छ कि छैन?
सरकारसम्म चाहिँ रेस्पोन्स गइरहेको छ। हाम्रो यो आन्दोलनै भन्छु म, शान्तिपूर्ण आन्दोलन हो। हाम्रो आठौँ तहको बराबरको चाहिँ स्टाइपेन्ड नआएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ सरकारसम्म हामी मेसेज पुर्याउने प्रयासमा छौँ। स्वास्थ्य मन्त्री सबै मन्त्रीहरूलाई भेटिरहेछौँ। सरकारसम्म यो मेसेज पनि गइसक्यो। सरकारले प्राइभेट मेडिकल कलेजहरूलाई पनि मेसेज गरिरहेको छ। अब मात्र यहाँ फर्मल रिपोर्टिङ चाहिँ हुनु बाँकी छ कि अब के भइरहेछ डिसिजन भनेको।
सर, तपाईँले अब प्राइभेटको कुरा गर्नुभयो होइन, अब प्राइभेट सेक्टर हेर्ने हो भने स्वास्थ्यमा मात्र होइन, शिक्षामा पनि त्यस्तै छ, कुनै पनि संस्थामा पनि त्यस्तै हुन्छ। स्यालेरी कसैको पनि नआएकै अवस्था छ, सेवा सुविधा भने बमोजिम नतोकिएकै अवस्था छ। अब यसलाई चाहिँ जुन हाम्रो प्राइभेट सेक्टर छ नेपालमा चाहिँ एकदमै निजीकरणले ओगटेको देश भन्दा पनि फरक पर्दैन होइन, यसलाई चाहिँ सरकारीकरण गऱ्यो भने चाहिँ कतिको सम्भावना छ हामी सबैले समान किसिमको शिक्षा पाउने, स्वास्थ्य पाउने अनि स्यालेरीका जस्ता कुराहरू पनि?
अब त्यो सरकारीकरण गर्न भन्ने कति सजिलो छ, तर त्यति सजिलो छैन प्राइभेटलाई सरकारीकरण। किन भन्दाखेरि प्राइभेट भनेको एउटा कर्पोरेट मेकानिजम हो। त्यो भनेको एउटा अब अहिलेको इकोनोमीमा चलिआएको यही नै हो होइन। त्यो डाइरेक्ट अब सरकारीकरण भन्दा त्यति सजिलो छैन। हेर्नुहोस्, अब हाम्रो कुरा भनेको यस्तो ठुल्ठुलो कुरा हाम्रो केही पनि छैन। हामीलाई जुन प्राइभेट मेडिकल रेजिडेन्टहरूलाई सरकारी तर आठौँ लेभलको स्टाइपेन्ड जुन छ त्यति मात्र जुन निर्णय भइसक्यो त्यो मात्रै मागेको हो हामीले।
स्यालेरीको कुरा गर्नुभयो होइन, अब 18,000 कि 20,000 लिएको कुरा पनि भयो, तर तपाईँहरूको विभिन्न सेवा सुविधा यताउता भत्ता सत्ता गरेर चाहिँ 50,000 भन्दा बढी खाइरहेको अवस्था छ अरे भन्ने कुराहरू हो, यो चाहिँ के हो त?
वास्तवमा यो हाम्रो माग भन्दा पनि हाम्रो माग चाहिँ के हो भन्दाखेरि सरकारी तौरबाट सरकारले निर्णय जुन चिकित्सा शिक्षा आयोग जुन सरकारको एउटा अङ्ग हो, यो अङ्गले निकालिसकेको कुरा जुन त्यो सरकारी अङ्गमा सबै प्राइभेट सेक्टर मेडिकल कलेजहरू सबै हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षमा हाम्रो स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसपछि त्यहाँबाट उपाध्यक्ष हुनुहुन्छ, त्यसपछि सबै प्राइभेट मेडिकल कलेज एसोसिएसनहरू हुनुहुन्छ, अरू अरू स्वास्थ्य क्षेत्रमा इन्भल्भ अरू अरू संस्थाहरूको पनि पदाधिकारी हुनुहुन्छ। त्यो पदाधिकारीहरू सबै फुल हाउस मिटिङमा सम्पूर्ण निजी मेडिकल कलेजका रेजिडेन्टहरूलाई पनि सरकारी तवरको मेडिकल आठौँ तहको मेडिकल अफिसरको सरह तलब भत्ता र सेवा सुविधा सबै दिन पर्छ भनेर फुल हाउस मिटिङले निर्णय गरेपछि प्राइभेट मेडिकल कलेजहरूले हामी कार्यान्वयन गर्न सक्दैनौँ भनेपछि सबै यो उत्पन्न भएको हो। हाम्रो माग यति मात्र हो कि सरकारले गरेको निर्णय हामीमा लागू हुनु पर्यो भन्ने कुरा हो। तपाईँले भनेको जस्तै प्राइभेट मेडिकल कलेजका रेजिडेन्टहरूलाई सेवा सुविधाहरू तपाईँले 18-19 हजार जुन भन्नु भइरहेको छ, यो 18-19 हजार बाहेक अरू कोही पनि रेजिडेन्टहरूले प्राइभेट मेडिकल कलेजमा पढिरहेको रेजिडेन्टहरूले अरू सेवा सुविधा जुन नाइट ड्युटी गरेको अलाउन्सेसहरू हुन्छ त्योहरू कुनै पनि पाउने कुनै पनि त्यो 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 भनेको चाहिँ सरकारीमा चाहिँ नाइट ड्युटी गरे बापत केही रकम दिने होइन, नाइट ड्युटीमा बसे बापत खानाको लागि दिने त्योहरू नेपाल सरकारको रुल्स एन्ड रेगुलेसनमा जे छ त्यो सरकारी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूले पाउँछ।
भन्ने कुरा पनि
निजी मेडिकल कलेजमा यतिसम्म छ कि आवासीय चिकित्सक भनेर जब हामीलाई बनाइएको छ, आवासीय चिकित्सकहरूलाई इभन आवासको पनि फिल गराइएको छैन, त्यो अवस्था छ। तपाईँले भनेको जस्तो अरू भत्ता यो त्यो दिएर अरू रकमहरू एक्स्ट्रा आउने भन्ने कुराहरू त्यस्तो कुनै पनि छैन।
त्यसो भए त पढाइ गर्दाखेरि लगानी थुप्रै लाग्छ, अब सबै नर्मल मान्छेहरूले त डक्टरी पढ्न पनि सक्दैन, अवस्था पनि त्यस्तो छ। अब तपाईँहरू चाहिँ यो जस्तै अब अहिलेसम्म लागेको लगानी उठाउन सक्नु भयो कि भएन? त्यसो भए
हो, तपाईँले भने जस्तै लागेको लगानी उठाउने भनेर डाक्टरहरू लागेको भन्दा नि तपाईँले यो भनेको तपाईँले आफ्नो घर बनाए जस्तै हो।
तपाईँले घर बनाएको खर्च कहिले जिन्दगीभरि उठाउन सक्नुहुन्छ र? सकिँदैन नि। यो पनि त्यस्तै हो। यो आफ्नो मान्छे जिउने क्रममा आफ्नो करियरमा के गरिन्छ भन्ने कुरा हो। तपाईँले भने जस्तै लगानी गरेको उठ्नुपर्छ, मान्छेको लगानी गरेको छ उठ्नुपर्छ। यही त प्रब्लम भइरहेछ नेपालमा अहिले। तपाईँको लाखौँ करोडौँ रुपियाँ पिजी सकिन्जेलसम्म जुन वरिष्ठ चिकित्सक हुन्छ, वरिष्ठ चिकित्सक जो मान्छे एमबिबिएस सकेर एमडिएमएस सकेर त्यसपछि फर्दर डिएमएमसिएच गर्दाखेरि मान्छे आफैमा उमेरमा धन्य धन्य 35 देखि 40 को हाराहारीमा पुगिसकेको हुन्छ। त्यति बेलासम्म पनि ऊ पढि नै रहेको हुन्छ। 35 अरू प्रोफेसनमा 35 वर्ष 40 वर्ष मान्छे रिटायर भइसकेको हुन्छ। भनेपछि नेपाल डाक्टरहरूको त्यति बेला बल्ल करियर सुरु हुन्छ होइन। त्यसमा पनि के गरिराखिएको छ भने नेपालमा अत्याधिक मात्रामा म्यान पावर प्रडक्सन गरिराख्ने अनि सस्तो म्यान पावर बाहिर बजारमा लिएर आउने, बजारमा ल्याइसकेपछि त्यही म्यान पावरलाई आफ्नै कलेजमा करोडौँ खर्च लिएर पढाउने अनि त्यसपछि काम गर्ने जागिर गर्ने बेलामा चाहिँ एकदमै सस्तो मूल्यको सस्तो मूल्य देखाएर धेरै म्यान पावर देखाएर त्यसपछि डाक्टरहरूलाई काममा लगाउने। यो त साँच्चीकै श्रम शोषण भएको छ। हेर्नुहोस्, बुझ्नुहोस्, तपाईँ पनि अहिले काठमाडौँमा बाहिर पनि जानु पर्दैन, काठमाडौँमा भइरहेको प्राइभेट अस्पतालहरूमा जानुहोस्, प्राइभेट मेडिकल कलेजहरूमा जानुहोस्, एमडिएमएस सकेका डाक्टरहरू बेसिक स्यालेरी जुन हाम्रो हरेक कुराहरू, तपाईँ गाडी लिन जानुहोस्, तपाईँ केही सामानहरू इएमआईमा किन्न जानुहोस्, त्यो सामान भनेको त्यसमा हेरिने भनेको बेसिक स्यालेरी हेरिन्छ। हेर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ, आफै गएर पनि बुझ्न सक्नुहुन्छ। धेरै डाक्टरहरू नेपालमा
नेपाल सरकारले अब भनेअनुसारको त कहाँ गर्न सक्छ त? अब जस्तै तपाईँहरूको मेडिकल क्षेत्रमै भनौँ होइन, इमर्जेन्सी सेवा भनेर त दिएको छ, तर त्यो इमर्जेन्सी जस्तो काम तपाईँहरू पनि गर्नुहुन्न कतै पनि होइन। कुनै पनि अब तपाईँले गर्ने कुरा त होइन त्यो, अब माथिबाट जे अर्डर आयो त्यही गर्ने हो होइन। तर इमर्जेन्सी भनेपछि त्यो पहिले शुल्क नलिई अब जसरी भए पनि ट्रिटमेन्ट गर्ने, पछि चाहिँ शुल्कको कुरा गर्ने भन्ने हुन्छ। तर यहाँ नेपालमा चाहिँ के छ भनेपछि पहिले चाहिँ शुल्क लिनुपर्छ, त्यो दर्ता गर्नुपर्छ, के के त्यति बेलासम्म मान्छेको ज्यान पनि गइरहेको हुन्छ। अब त्यो चाहिँ हुँदैन भनेपछि मान्छेको ज्यान त छैन भने त अब तपाईँको स्यालेरी अब जति भयो भने त्यति त दिन सक्दैन होला नि त नि। अब यसमा के गर्नुहुन्छ त?
हामी डाक्टरहरूले हाम्रो घरै बनाइदेऊ, हाम्रो यो सबै किनिदेऊ भन्ने कुरा यो गर्न खोजेको होइन। जस्ट मान्छे बाँचेपछि पहिला हात मुख त जोड्नु पर्यो, पहिला आफू स्वस्थ छ, आफूले आफू स्वस्थ छ, आफू बाँचेको छ भने त अरूलाई बचाउन सक्छ। म आफै बाँच्न सकिरहेको छैन भने म अरूलाई कसरी बचाउन सक्छु? हो, डाक्टरको नैतिकता भनेको इमर्जेन्सीमा बिरामी हेर्ने हो, बिरामीलाई उपचार दिने, हाम्रो काम नै त्यही हो। डाक्टरहरूले गर्ने भनेको बिरामीलाई सेवा सुविधा दिने हो। यो भनेको तपाईँले मलाई सोध्नुभन्दा नि तपाईँले अस्पतालका व्यापारीहरूलाई सोध्नुपर्ने हो, अस्पताल व्यवसायीहरूलाई सोध्नु पर्यो, अस्पतालका साउजीहरूलाई सोध्ने प्रश्न।
निजीकरण यो जुन प्राइभेट सेक्टर हस्पिटलहरू भनौँ या एडुकेसनतिर भनौँ, लुटतन्त्र चाहिँ छ।
लुटतन्त्र भन्दा पनि निजी अस्पतालहरू पनि आवश्यकता छ। सबै कुरा नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा सबै कुरा गभर्मेन्टले नै धान्न पर्छ, गभर्मेन्टले धान्न सक्छ भन्ने पनि छैन। नेपालको स्वास्थ्य सेक्टरमा पनि लगभग लगभग 60 to 70% private सेक्टरले नै चलाइराखेको छ। यो नेपालको जुन चाहिँ हाम्रो नेपालमा प्राइभेटाइजेसन यो गभर्मेन्टको छुट्टै पोलिसी होला होइन, यो यसको लागि अर्को छुट्टै व्याख्या गर्नुपर्ने हुन्छ। यसको लागि हामी यो नीति नियम बनाउने निकायमा बस्नुभएको ज्यूहरूलाई पनि थाहा होला, यो त हामीलाई भन्दा उहाँहरू अझै विज्ञ हुनुहुन्छ। हामीलाई थाहा छ, हामीलाई यति थाहा छ, हामी बिरामीलाई बचाउनुपर्छ, हामी बिरामीको लागि राम्रो गर्ने हो है। हामी बिरामीको लागि तपाईँले भने जस्तै हामी त यस्तो छौँ, हामी बिहान 8 बजे ड्युटी जान्छौँ, रेजिडेन्ट डाक्टरहरू आवश्यक चिकित्सकहरू भनेको बिहान 8 बजे ड्युटी जान्छौँ, गएपछि त्यो दिनभरि ड्युटीमा बस्छौँ, रातभरि ड्युटीमा बस्छौँ, भोलि दिनभरि ओपिडी हेर्छौँ अनि मात्र फर्किन्छौँ।